कल्पना गर्नुहोस् त, एउटा यस्तो गाउँ जहाँको माटोले सुन फलाउँछ, जहाँका किसान विदेशको तातो बालुवामा होइन, आफ्नै जन्मभूमिको शीतल माटोमा पसिना बगाएर लाखौंको बिटो समाउँछन्। हो, हामी कुरा गर्दैछौँ गोरखाको सिरानचोकको, जहाँका किसानले यो वर्ष नास्पाति बेचेर 4-5 लाख मात्र होइन, कसै कसैले त 6-7 लाखसम्म आम्दानी गरेका छन्। स्थानीय जुझारु व्यक्तित्व सन्दीप गोर्खाली जस्ता कर्मठ किसानहरूले छाती फुलाएर भन्छन्, किन बेच्नु विदेशमा रगत र पसिना, आफ्नै गाउँको माटो चिने त यहीँ बग्छ पैसाको खोला। उहाँहरूको यो आत्मविश्वासले देश बनाउन भाषण छाट्ने ठुलाबडाहरूलाई गत्तीले झापड दिन्छ। तर कथाको यो मिठो अध्यायपछि एउटा तितो यथार्थ सुरु हुन्छ, जसले हाम्रो समग्र प्रणालीलाई नै गिज्याइरहेको छ। जति नै पैसा किसानको गोजीमा आयो, झन्डै त्यति नै पैसाको नास्पाती बोटमै र बगैँचामै कुहिएर माटोमा मिल्यो। यो कस्तो दुर्भाग्य! एकातिर काठमाडौँको भाटभटेनी जस्ता ठुला बजार नास्पाती पठाउनुहोस् भनेर हारगुहार गर्दा अर्कातिर सिरानचोकका किसान टिपेर बजारसम्म पुर्याउने कसरी भनेर टोलाउनु पर्ने अर्डरको ओहिरो थेग्न नसकेर सरी हजुर सरी सकिएन भन्नुपर्दा किसानको मन कति रोयो होला। अब प्रश्न उठ्छ हाम्रो नीति निर्माता र कुर्सीमा बसेका सरकारवालाहरूलाई, के देख्नु भएन सिरानचोकको यो सम्भावना? किसानको रगत पसिनाले सिन्चिएर यो सुनौलो अवसर के तपाईँको बाक्ला फाइलभित्र हराएकै हो कि किसानको मर्म बुझ्न तपाईँहरूलाई कुनै छुट्टै तालिम आवश्यकता पर्ने हो? लौ मानौ सिंहदरबार अलि पर भयो होला, तर स्थानीय सरकार तपाईँको आँगनमै यत्रो सम्भावना हुँदा के तपाईँको ध्यान पनि भाषण, सम्मान र रिबन काट्ने कार्यक्रममा मात्रै सीमित हो? एउटा सानो शीत भण्डार ढुवानीको लागि सामान्य अनुदान र बजारीकरणमा सानो सहजीकरण मात्रै गरिदिने हो भने त्यहाँ कुहिएर खेर गएको नास्पातीले किसानको घरमा अर्को तल्ला थपिन्थ्यो होला, उनीहरूको मुहारमा अझै चमक आउँथ्यो होला। सिरानचोक एउटा जीवन्त प्रमाण हो कि नेपाली माटोमै अझै पनि जादु छ। यहाँका किसानलाई अल्छी भनेर होच्याउनेहरूले गएर हेरौँ कसरी फुर्सदको समयको सदुपयोग गरेरै लाखौँ कमाउन सकिन्छ भन्ने कुरा।
नमस्कार साथीहरु, तपाई यतिखेरको बसाइमा हेर्दै हुनुहुन्छ प्रदिप पोखरेल युटुब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब जरुर गर्न नभुल्नुहोला। आज मैले गोर्खा जिल्लाको सिरानचोक गाउँपालिकाका केही क्षेत्रहरूको स्थानीय बासिन्दा सन्दीप गोर्खालीको सहयोगमा केही भिडियोहरू लिएर तपाईहरुको माझ देखाएको थिएँ। उहाँहरूका गुनासाहरू, गाउँलेका गुनासाहरू, कृषकका गुनासाहरू, नास्पातीको बजार भाउ अन्यदेखिका यावत कुराहरू सरकारवालाले के के गरिदिए अझै राम्रो हुने थियो भन्ने कुराहरूलाई मैले भिडियो मार्फत प्रष्ट बनाएको छु। के कति प्रष्ट बनाएँ, तपाईँकोतिर पनि यस्तै नास्पाती फल्छन् फल्दैनन्, नास्पाती फलेर यसरी नै बिक्री वितरण गर्नुभएको छ, के कति नाफा भएको छ, के कति घाटा भएको छ, यदि बेच्ने ठाउँ भनौँ न बिक्री गर्ने ठाउँ पाइराख्नु भएको छैन भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तल कमेन्ट बक्समा आफ्नो नाम ठेगाना छोड्न सक्नुहुनेछ, हामी तपाईहरुलाई फोन गर्नेछौँ। आजको लागि यो भिडियोलाई यति नै। आगामी दिनहरूमा आगामी बसाइहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। पर्खी बस्नुहोस्, फर्की आउनेछु।